आज चाहिँ पानी दर्केर आएको रहेछ है दाइ, पानी दर्केर आइरहेछ। बहराइनमा चाहिँ मौसमले च्यालेन्ज गरेकै छ, तर के गर्नु, जति नै पानी आए पनि अब ड्युटी चाहिँ हिँड्नु नै पर्छ, जानु नै पर्छ। सो अहिले चाहिँ ड्युटी जाँदै सेकेन्ड सिफ्टको आफ्टर 4 o'clock र पानी चाहिँ परिरहेछ, तरिकैले पानी परिरहेछ। के गर्नु त अब, मस्त सुत्ने जस्तो दिन परेछ होइन रामदाई?
होइन।
ए फेरि होइन भनिहाल्दो रहेछ नि यस्तो सुत्ने जस्तो दिन परिरहेको बेलामा। सो दामी पऱ्यो है दिन चाहिँ, जे होस् चिसो चिसो जाडो जाडो मस्त यो बेलामा सुत्नुपर्ने, अब अवस्था मिलेन यस्तै छ है। दाइ अझै पनि I I गर्दैछन्, सुत्न खोजिरहेछन् पानी आएको भनेर, तर के गर्ने, परिस्थिति बाध्यता अनि यस्तै छ। ड्युटी चाहिँ जानु पर्यो, जानुपर्छ। केही पनि देखिरहेको छैन झ्याप्प है, यो मिररहरू पनि साइड मिररहरू सब ब्लर भइरहेछ पानीको फोगले। र अहिले चाहिँ हामी यो एयरपोर्ट एरिया हो, यहाँबाट चाहिँ अगाडि गलाली भन्छ, हामी गलालीतर्फ जाँदैछौँ। गलाली गएर म दाइलाई ड्रप गरेर त्यस पछाडि म चाहिँ जानेछु अम्बाज। सो यो भिडियो चाहिँ हेरेर बस्नु होला, म ठाउँ चाहिँ देखाउनेछु, जे जस्तो भए पनि पानी परेको अवस्था भयो भने ठाउँ चाहिँ देखाउनेछु है त। तर रमाइलो दिन पऱ्यो, पानी सानी पऱ्यो भनेर चाहिँ भिडियो क्लिप बनाइदिइहालेँ। र ड्युटीमा गएर गलालीको ब्रान्चमा गएर
ओहो, म त ड्युटीमै जाँदैछु, पानी परिरहेछ यहाँ त।
ए बा नि कति नानी
भरे भरे बस्यो है।
कति मनिलो बोलेका हुन् नि फेरि यस्ता, ए बा थाहा छैन। यस्तो बेला त अब यो डेलिभरीहरूलाई त गाह्रो पर्छ नि पानी परेपछि त है। यिनीहरूले मोबाइल अगाडि ड्यासबोर्डमा, त्यो बाइकको ड्यासबोर्डमा लगाएर लोकेसन लगाएर हेरेर हिँड्छ नि। यस्तो बेलामा त एउटा हातले मोबाइल चलाइरहेको छ, एउटा हातले बाइक चलाइरहेको छ यो डेलिभरीवालाले अहिले। ओहो मोबाइल बज्यो त टाङटाङ र टुङटुङ दाइको, यस्तो कति सुरिलो बोल्दो रहेछ नि। Let's go guys. आजको मौसम, आजको तापक्रम, आजको दिन, ओहो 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 होइन दाइ? अब यहाँबाट हामी जानेछौँ right side to the point of Galali. So पानी चाहिँ परिरहेछ, फेरि कुनै ठाउँमा पानी बढी कुनै ठाउँमा कम परेछ क्या, झर्र झर्र परिरहेछ कुनै ठाउँमा, कुनै ठाउँमा परेकै छैन जस्तो लाग्छ त मलाई त। कसो भन्छ दाइ, तिमीले त्यस्तै फिल गरिरहेछौ?
छैन, ए बाख्रे पानी हो यो।
ए बाख्रे पानी भन्ने कस्तोलाई रहेछ फेरि, यस्तो जानेको मान्छे रहेछन्।
बाख्रे के सिमसिम पानी।
ओ यो त अहिले त बाटो त सबै पानीले भरिएर के हेलिकप्टर के भन्छ पानी जहाज चलाए जस्तो भइरहेछ, पानी जहाज सर्र पारे जस्तो भइरहेछ त्यो मान्छेहरू। अब दाइलाई म यहाँनिर उतारिदिन्छु होइन दाइ? सो यो राठौड अप्टिसन भनेको चाहिँ हाम्रो सप हो। ल दाइलाई चाहिँ म यहाँ ड्रप गरेर म चाहिँ फेरि जानेछु अम्बाज। सो भिडियोहरू बसिराख्नु होला। अब यहाँ देखिरहेको छैन, थाहा छैन। यस्तो बेलामा त फेरि यो राठौड अप्टिसन भनेको चाहिँ हाम्रो एउटा गलाली ब्रान्चको सप हो, यही हो हामीले काम गर्ने ठाउँ चाहिँ एउटा चाहिँ यही हो। सो अब अर्को चाहिँ अम्बाज भन्छ, म चाहिँ त्यहाँनिर जाँदैछु। यो अगाडि देखिएको यस्ता राता बसहरू चाहिँ पब्लिक बस हुन् है त, बहराइनमा चल्ने पब्लिक बसहरू हुन्। सो 12 नम्बरको भनौँ 5 पब्लिक बसहरू पनि चलिरहेछन्। पब्लिक बस त नचल्ने कुरै भएन, तर पनि मौसमले च्यालेन्ज हानिरहेछ है त। सो यो चाहिँ गलाली एरिया भन्छ यसलाई। यहाँबाट गए पछाडि अगाडि लेफ्ट साइड लिन्छु मैले, त्यस पछाडि अम्बाजको लागि जान्छु है त। सो यहाँबाट गयो, यहाँबाट गयो, यस्तो गयो।
म चाहिँ अहिले अम्बाजतिर जाँदैछु, त्यो पनि ड्युटी नै हो मेरो। म चाहिँ अम्बाज ब्रान्चमा जाँदैछु। एउटा दाइलाई चाहिँ मैले गलालीमा ड्रप गरेँ, अब म चाहिँ जाँदैछु अम्बाज। सो बाटो गाटो भएको पानी, मौसम एकदम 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 है त। पानी कोही ठाउँमा बढी कोही ठाउँमा कम परे जस्तो फिल भइरहेछ त मलाई। कुनै ठाउँमा सर्र गरिरहेछ, गाडीमा पानीका छिटाहरू आइरहेको महसुस भइरहेछ है। कोही ठाउँमा चाहिँ खाली खाली छ, पर्दै नपरे जस्तो भइरहेछ त। के हो, हुनसक्छ कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ है। यो ठाउँमा चाहिँ पानीको यहाँ अगाडि अगाडि गाडीहरू यार यता यता सरेर आउँछन्। मौसमले च्यालेन्ज गरिरहेछ। जे भए पनि पानी पर्दाखेरि चाहिँ रमाइलो लाग्छ। अब यहाँबाट चाहिँ म राइट लिइन्छु, right for Ambaj Iceland. I'm going to. पुरा पानी जहाज हिँड्ने जस्तो भइरहेछ बाटो त। पानी, ओहो अहिले चाहिँ म अम्बाज जाँदैछु। यस्तो बेलामा त फेरि मेसो पनि पाइँदैन नि त च्याप्प गाडीहरू। सो सिग्नलमा कुर्नुपर्ने अवस्था, जाम हुन्छ यस्तै पानी परिरहेको बेला। गाडीमा त तातो छ, केही भएको छैन, बाहिरतिर चाहिँ चिसो चिसो छ मौसम चाहिँ पानी परेको हुनाले पनि हो। र यो भाइहरू यार यस्तो जाडोमा पानीमा बाहिर हिँडिरहेको छ त। सिग्नल पनि खुल्यो, अब यहाँबाट पनि लेफ्ट जान्छु म। सानो त अहिले गलालीकै एरियामा छु, तर पनि नियर गलाली अम्बाज भन्छ त्यो पारी देखेकोपट्टि चाहिँ पुरै अम्बाज आइसल्यान्ड है त, अम्बाज आइसल्यान्ड भन्छ त्यो ठाउँको नाम चाहिँ। अहिले चाहिँ म मेन वेमा निस्किसकेँ र यो चाहिँ हाइवेको ठुलो सिग्नल है त, मेन रोड मेन हाइवे ठुलो सिग्नल। म यो चाहिँ यहाँनिर जान्छु अगाडि। पानी चाहिँ परिरहेछ, सो रमाइलो पनि भइरहेछ है। जस उतापट्टि चाहिँ देखिने चाहिँ अम्बाज हो, भवनहरू पनि देखिरहेछन्, बिल्डिङहरू अम्बाजतिरको। सो यहाँबाट चाहिँ त्यहीँनिर अम्बाजमा चाहिँ हो म जानुपर्ने। गाडीहरू चलिरहेछन् पानीमा पनि, के गर्नु, आफ्नो आफ्नो गन्तव्य, आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो काम, सबै कुराहरू है त। सिग्नल चाहिँ टाइम लाग्ने भयो खुल्नलाई, तर पनि let's see, video लामो हुन्छ।
अब चाहिँ हाम्रो साइडको सिग्नल खुल्ने बेला हो, जानु पर्यो। सिग्नल पनि खुलिहाल्यो। So let's go. यहाँबाट पनि मलाई लेफ्ट साइड जानुपर्ने हुन्छ। यही हो अम्बाज आइसल्यान्ड भन्छ यसलाई चाहिँ। र यहाँबाट गइसके पछाडि म चाहिँ यतानिर जान्छु। मैले ड्युटी गर्ने पनि यहीँनिर अगाडि हो। सो भिडियो हेरेर बस्नुभएकोमा धन्यवाद तपाईँहरूलाई। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र पुरानो हुनुहुन्छ भने साथ सपोर्ट, लाइक, कमेन्ट चाहिँ बन्छ है। र अहिले चाहिँ सिग्नल पनि खुलिसक्यो। म चाहिँ राइट साइड जानेवाला छु, सरी लेफ्ट साइड जानेवाला छु। र यहाँबाट लेफ्ट साइड गएपछि This is the Ambaaj Island. The area is Ambaaj Island है त। पानीको कारणले मौसमले च्यालेन्ज गरेपछि पक्का रुममै कम्बल ओढेर सुत्ने जस्तो दिन परिरहेको बेला तै पनि ड्युटी आइराख्नु परिरहेछ। सो हामी के भन्छौँ भने यहाँबाट यसरी गइसके पछाडि अब गन्तव्य नजिक पुग्दै हामी त्यसपछि। सो म चाहिँ अहिले एक्लै भएको हुनाले नट हामी है त। ओ पानी परिरहेछ, यही हो अम्बाज आइल्यान्ड। तर पनि मान्छेहरू पानी बस कुरेर बस्नेहरू यस्तो पानीमा भिज्दै बस कुरेर बसिरहेछ। यिनै बिल्डिङहरू है त। यहाँनिर चाहिँ सुपर मार्केटहरू छन्, कफी सपहरू छन्, McDonald, Pizza Land, Burger Land, Pizza Hut जस्ता सपहरू छन्। र म पनि आफ्नो ड्युटीको गन्तव्यमा आइपुगेँ है त। सो म यहाँनिर पार्किङमा घुसाइदिन्छु गाडी। गाडी चाहिँ पार्किङ गरिसके पछाडि चाहिँ ड्युटीमा लाग्नुपर्छ। सो गाइज, फाइनली म अम्बाज आइल्यान्डमा आइपुगेँ र गाडीलाई पार्किङ गरेर अब म चाहिँ ड्युटीतिर लाग्ने छु है त। सो भिडियोलाई हेरेर साथ दिनुभयो, धन्यवाद। साथ गरिदिनुहोस्, सपोर्ट दिनुहोस् है। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। हस् त, नमस्ते, बाई।